नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ मुख्य समाचारबाट। नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जना पक्राउ। सरकारी कर्मचारीदेखि ट्राभल एजेन्सी सञ्चालकसम्मको संलग्नता। देशको अर्थतन्त्रमा बिस्तारै सुधार आएको अर्थमन्त्री महतको दावी। मौद्रिक नीतिको समीक्षापछि घर जग्गा र सेयर बजार चलायमान भएको जिकिर। भारतीय लोकसभामा गम्भीर सुरक्षा कमजोरी। बैठक चलिरहेकै बेला पहेंलो ग्यास फाल्ने दुई युवकसहित 4 जना नियन्त्रणमा, अनुसन्धान सुरु। र नेपाल सुपर लिगमा आज स्पोर्टिङ इलाम र वीरगञ्ज युनाइटेड बीच प्रतिस्पर्धा हुँदै शीर्ष चारमा रहँदै प्ले अफको सम्भावना कायमै राख्न दुवैलाई जित आवश्यक। नक्कली कागज पत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। गिरोहमा संलग्न सरकारी कर्मचारी र ट्राभल एजेन्सी सञ्चालक सहित गरी 32 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। आज आयोजित पत्रकार सम्मेलनमा कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले गत असोज 19 गतेदेखि हालसम्म सो प्रकरणका 32 जनालाई पक्राउ गरी आवश्यक कारवाही प्रक्रिया अगाडि बढाइएको जानकारी दिए।
विभिन्न चाहिँ नि यसमा सेटिङमा संलग्न व्यक्तिहरू 11 जना पक्राउ परिसकेको अवस्था छ र यसमा सङ्गठित अपराधमा हामीले 9 जना चाहिँ अझै पनि अनुसन्धानमै छ। त्यस्तै लिखत सम्बन्धी कसुरमा 12 जना र आज भर्खर 3 जना हामीले थप ल्याएको छौँ र धरोटीमा 8 जना छुटिसक्नुभएका छन्।
नक्कली कागजात बनाई भिजिट भिसामा विदेश पठाउने प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, एयर लाइसेन्सका 2 जना र अन्य विभिन्न सेटिङमा संलग्न व्यक्ति 11 जना छन्। एसएसपी राठौरले 9 जनाको संगठित अपराधमा र 12 जनाको लिखत सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको जानकारी दिए। तीमध्ये 8 जना धरोटीमा छुटिसकेको जानकारी दिँदै उनले आज मात्रै थप 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान प्रारम्भ भएको बताए। यो प्रकरणमा पक्राउ पर्नेहरूमा अध्यागमन विभागका अधिकृत नरवीर खड्का, नेपाल एयरलाइन्सका कर्मचारी अरविन्द यादव र होम पोखरेल पनि रहेको प्रहरी नायब उपरीक्षक गोविन्द पन्थीले जानकारी दिए।
किन यो भिजिट भिसा चाहिँ मा मान्छे जान्छ भन्दा महिलालाई चाहिँ रोजगारीको लागि चाहिँ घरेलु काम गर्न चाहिँ नेपाल सरकारबाट प्रतिबन्ध गराएको छ जुन खाडी मुलुकमा। त्यस कारणले चाहिँ उनीहरू चाहिँ भिजिट भिसा मार्फत विभिन्न दलालहरूले चाहिँ कुवेत, दुबई, सिङ्गापुर, मलेसिया जस्ता मुलुकहरूमा चाहिँ सम्पर्क कार्यालय खोलेर यहाँबाट चाहिँ भिजिट भिसामा चाहिँ कर्मचारी के अरे बेरोजगारी व्यवसायी लैजाने।
कागजात मिलाए बापत ट्राभल्सहरूले प्रति व्यक्ति 15,000 रुपैयाँ लिने गरेका र अध्यागमन विभागका कर्मचारीले नयाँको हकमा 55,000 र एकपटक विदेश पुगेर फर्किएकाहरूको हकमा 40,000 रुपैयाँ लिने गरेको अनुसन्धानका क्रममा खुलेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगार विभागले इजरायलमा रोजगारीको प्रलोभन देखाउने विभिन्न व्यक्ति तथा समूह सक्रिय रहेको जनाउँदै सचेत रहन आग्रह गरेको छ। नेपाल र इजरायल बीचको श्रम सम्झौता बमोजिम मात्र इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट कामदार पठाउने काम भइरहेको विभागका प्रवक्ता तथा सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिए। उनका अनुसार कृषि क्षेत्रमा नेपाली श्रमिक लैजाने विषयमा इजरायलसँग छलफल भइरहे पनि कुनै पनि निर्णय भइसकेको छैन। विभागले सार्वजनिक सूचना प्रकाशित गरी कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम तथा अरू क्षेत्रमा रोजगारीको अवसर जनाउँदै ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह समेत गरेको छ। यस्तो खालको ठगीका सम्बन्धमा सूक्ष्म अनुसन्धान भइरहेको र यस्ता सूचना तथा गिरोहको प्रलोभनमा नपर्न विभागले जारी गरेको सूचनामा उल्लेख छ। इजरायलका विभिन्न क्षेत्रमा रोजगारीको प्रलोभन देखाई विभिन्न व्यक्ति तथा समूहले गैरकानूनी रूपमा प्रलोभनमा पारी रकम उठाउने गरेको सूचना विभागमा आएकाले सचेत रहन विभागको भनाइ छ। अर्थमन्त्री प्रकाश शरण महतले देशको अर्थतन्त्रमा बिस्तारै सुधार आएको बताएका छन्। यद्यपि यो सुधार उत्पादन र रोजगारी वृद्धिमा देखिन भने केही समय लाग्ने उनको भनाइ छ। अर्थ मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री महतले नेपाल राष्ट्र बैंकले पछिल्लो समय लचिलो मौद्रिक नीति अँगालेको र सरकारले पनि बिस्तारै खर्च बढाएकाले त्यसको सकारात्मक प्रभाव अर्थतन्त्रमा परेको दावी गरे। उनले विकास खर्च बढाउन र चालु खर्च नियन्त्रण गर्न सरकार लागिरहेको र सोही अनुसार नतिजा प्राप्त गरेको बताए। बिस्तारै सेयर बजार र घर जग्गा कारोबार सुधार देखिएको उनको दावी छ। तर अहिले पनि उपभोक्ता र लगानीकर्तामा खपत र लगानी बढाउने वा नबढाउने भन्नेमा अन्यल कायमै देखिएकाले त्यसलाई हटाउन सरकार प्रयासरत रहेको उनले बताए। अबको कार्यदिशामा ठेक्कापट्टाको काम अघि बढाएर बजार वित्तीय क्षेत्रबाट अर्थतन्त्रमा टेवा दिन प्रयास गरिने योजना उनले सुनाए।
जुन चाहिँ निर्णयहरू चाहिँ भयो, बोर्डबाट भयो, त्यसले पनि सकारात्मक परिवेश एउटा चाहिँ निर्माण भएको अवस्था छ। राजस्व परिचालनमा पनि सुधार भएको चाहिँ अवस्था छ। त्यस्तै गरेर चाहिँ अरू खाले जुन चाहिँ अप्ठ्याराहरू थिए, नकारात्मक किसिमको एउटा परिवेश थियो, नेपालको अर्थतन्त्र ठिक छैन, यहाँ अवसरहरू छैनन्, यहाँ भविष्य छैन भन्ने जस्तो त्यो मानसिकता थियो, त्यसमा पनि बिस्तारै चाहिँ परिवर्तन भइरहेको कुरा पनि यहाँहरूलाई विदितै छ।
मन्त्री महतले विदेश पलायन हुँदै गएको जनशक्तिका लागि नेपालको सूचना प्रविधिको क्षेत्रमा युवा सहभागिता बढाउने प्रतिबद्धता जनाए। उनले प्रतिफल नदिने खालका आयोजनामा वैदेशिक सहायता नलिने घोषणा गरे। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज वाणिज्य बैंक तथा बीमा कम्पनीको मर्जर तथा एफपीओको कर विवाद सम्बन्धी मुद्दाको सुनवाई भइरहेको छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ र न्यायाधीशहरू आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल, सुषमा लता माथेमा र कुमार रेग्मीको संवैधानिक इजलासमा यो मुद्दाको सुनवाई भइरहेको हो। सर्वोच्च अदालतले अन्तरिम आदेश दिने कि नदिने भन्ने बारे छलफल गर्न आज दुवै पक्षलाई बोलाएको थियो। सरकारले बजेट मार्फत मर्जर र एफपीओको रकममा मङ्सिर मसान्तसम्ममा कर तिरेमा त्यसमा लाग्ने शुल्क र ब्याज मिनाहा गर्ने भनेको थियो। मङ्सिर मसान्तभित्रै अन्तिम फैसला नआए ब्याङ्कहरूले अनिवार्य रूपमा कर तिर्नुपर्ने भएकाले आज संवैधानिक इजलासमा पहिलो नम्बरमा राखेर सुनवाई गरिएको हो। यसबीच संघीय सरकारले संविधानको व्यवस्था र प्रदेशको क्षेत्राधिकार मिचेर कानून बनाएको भन्दै बागमती प्रदेश सरकारले दायर गरेको रिटको सुनवाई आज हेर्न नभ्याइने भएको छ। सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 का प्रावधान संघीयता विरुद्ध रहेको दावीसहित बागमती प्रदेशले गत कार्तिक 12 गते संघीय सरकार विरुद्ध सर्वोच्चमा रिट दायर गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका महासचिव भरतराज गौतमले दिएको राजीनामा स्वीकृत गरेका छन्। महासचिव गौतमले यही मङ्सिर 24 गते राजीनामा बुझाएका थिए। गौतमले दिएको राजीनामा आज स्वीकृत भएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गौतमको राजीनामा स्वीकृत नहुँदै सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले प्रतिनिधि सभाका सचिव पद्म प्रसाद पाण्ड्याको नाम महासचिवका लागि सिफारिस गरेका थिए। राजीनामा स्वीकृत नहुँदै नयाँ सिफारिस भएपछि राष्ट्रपतिले अध्ययन गर्ने भन्दै राखेका छन्। सभामुखले सचिव पाण्ड्यालाई आजै कार्यवाहक महासचिवको जिम्मेवारी दिएका छन्। काठमाडौँ महानगरभित्र आजदेखि प्लास्टिकको खोल भएका सुर्तीजन्य पदार्थ बेच्न रोक लगाइएको छ। काठमाडौँ महानगरपालिकाले 15 दिन अघि नै सूचना निकालेर आजदेखि लागू हुने गरी प्लास्टिकका प्याकिङ गरिएका सुर्तीजन्य पदार्थ बिक्री वितरण निषेध गर्ने भनेको थियो। प्लास्टिकको खोल भएका सुर्ती, खैनी, गुट्खा किनबेच भएको पाइएमा सामान जफत गरी कारवाही हुने समेत महानगरले चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा चुरोट र सुर्तीजन्य पदार्थको सेवनमा समेत रोक लगाएको छ। सुर्तीजन्य पदार्थको सेवनका कारण मानिसमा लाग्ने रोग र उपचारमा राज्यको करोडौं रकम खर्च हुनेतर्फ पनि महानगरले ध्यानाकर्षण गराएको छ। काठमाडौँ महानगरपालिकाले 264 स्थानमा बस बिसाउने निर्माण गर्ने योजना अघि सारेको छ। 29औं महानगर दिवसका अवसरमा आज आयोजित महानगरपालिका र ट्राफिक प्रहरीबीच समन्वय तथा सहकार्य सम्बन्धी अन्तर्क्रियामा बस बिसाउने विस्तारबारे जानकारी दिइएको हो। महानगरपालिकाले यातायात प्रणालीको सुधारका लागि बसको रुट मिलाउने, एकतर्फी सडक व्यवस्थापन गर्ने, मोटरसाइकल ग्यारेज सञ्चालनका लागि मापदण्ड बनाउने, सडकमा कोन र डिभाइडरको व्यवस्थापन गर्ने, पेट्रोल पम्प व्यवस्थापन गर्ने, सडक सङ्केत र चिन्ह व्यवस्थापन गर्ने लगायत तयारी गरेको जनाएको छ। यस वर्ष यातायात क्षेत्रको सुधारका लागि महानगरले 44 करोड रुपैयाँ छुट्याएर काम गरिरहेको बताएको छ। ब्रेकपछि पुनः स्वागत छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला समूहको भेला सुरु भएको छ। काठमाडौँको 32 पुतली स्थित एक पार्टी प्यालेसमा जारी भेलामा नेता कोइराला सहित उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा लगायत सहभागी छन्। भेलामा आसन्न महासमिति बैठक, राष्ट्रिय सभा निर्वाचन, सरकारको प्रभावकारिता, सुशासन लगायतका विषयमा छलफल भइरहेको छ।
नेपाल वायु सेवा निगमबाट ग्राउन्ड ह्यान्डलिङ खोज्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय विरुद्ध कर्मचारीको धरना आठौं दिन पनि जारी छ। संयुक्त ट्रेड युनियन संघर्ष समितिले धरना तथा विरोधको कार्यक्रम जारी राखेको हो। प्राधिकरण निर्णय फिर्ता नहुन्जेलसम्म विरोधका कार्यक्रम जारी रहने संघर्ष समितिले जनाएको छ। धरनामा नेपाल वायु सेवा निगम कर्मचारी युनियनका पूर्व वरिष्ठ उपाध्यक्ष ऋषिकेश पन्थीले राष्ट्रिय ध्वजावाहक जहाजलाई कमजोर बनाउन नहुने उल्लेख गर्दै पुँजी पलायन रोक्नका लागि आफूहरूले आन्दोलन गर्नु परेको बताए। 8 दिनदेखि आन्दोलित हुँदा पनि विभागीय मन्त्रीले कुनै चासो नदेखाएको कर्मचारीहरूको गुनासो छ। प्राधिकरणले ग्राउन्ड ह्यान्डलिङ सेवा प्रतिस्पर्धाका आधारमा गराउन दिने निर्णय गरेको थियो। दुध नबिक्ने र बिक्री भएको दुधको पनि नियमित भुक्तानी नपाउने समस्या बारम्बार दोहोरिन थालेपछि धनकुटा भिरगाउँका किसानले मिलेर दुग्ध सङ्कलन तथा प्रशोधन केन्द्र सञ्चालनमा ल्याएका छन्। मिल्क होलिडे तथा निजी कम्पनी र सरकारी स्वामित्वकै दुग्ध विकास संस्थानले नियमित भुक्तानी नदिने प्रवृत्ति बढेपछि यहाँका किसानले विकल्प खोजेका हुन्।
धनकुटा भिरगाउँका रुद्रबहादुर भुजेल दुध बिक्रीका लागि भिरगाउँ स्थित स्कुल डाँडामा रहेको सङ्कलन केन्द्रमा पुर्याउँछन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले नै भुक्तानी नदिएर देशभरका किसान आन्दोलित भइरहेका बेला रुद्रबहादुर जस्ता भिरगाउँका धेरै किसानले भने स्थानीय स्तरमा खुलेको दुग्ध प्रशोधन केन्द्रबाट नियमित भुक्तानी पाइरहेका छन्।
हाम्रो चाहिँ अहिलेसम्म 8-9 वर्ष भयो दुध हाम्रो यहीँ खपत भइरहेछ हजुर। यो मान्छेको बाँच्ने आधार यही दुध छ। यही दुध बेचेर चाहिँ अब चामल किनेर चाहिँ अब आफ्नो पेट पालो गरिरहेछौँ।
धनकुटा भिरगाउँको स्कुल डाँडा, चोक्रोक, बस्नेत टोल, किन्ताङ र मार्गाथान क्षेत्रमा दैनिक उत्पादन हुने करिब 3000 लिटर दुध गाउँकै सङ्कलन तथा प्रशोधन केन्द्रमा बिक्री हुने गरेको छ। गाउँमै दुध सङ्कलन र प्रशोधन केन्द्र सञ्चालनमा आएपछि दुधको बाँकी बक्यौता र मिल्क होलिडे जस्ता समस्याको अन्त्य भएको छ।
हाम्रो क्षेत्रमा दैनिक पैसा देख्ने किसानले बाटो भनेको यो दुध उत्पादन नै हो सर। अहिले हामीसँग 5 ठाउँमा हाम्रो सङ्कलन केन्द्र छ, त्यसो कलेक्सन गरेर दुध आउँछ। हाम्रो यो निकै राम्रो छ सर। अहिले यो चाहिँ के छ भने किसानले अहिले दुध कहाँ ल्याएर बेच्ने भन्ने कुरा चाहिँ छैन।
भिरगाउँमा सञ्चालित हरेक दुग्ध सङ्कलन तथा प्रशोधन उद्योगले दैनिक 3 देखि 800 किलोसम्म छुर्पी र घिउ उत्पादन गर्छन्। तर पछिल्लो समय घिउ र छुर्पी बिक्रीमा आएको मन्दीले निजी र सहकारी मार्फत सञ्चालित यस्ता घरेलु उद्योग पनि अप्ठ्यारोमा परेका छन्।
उत्पादन गरेको छुर्पी घिउ हुन्छ नि, त्यो हामीले उधारो दिन बाध्य हुन्छौँ। किन भन्दा त्यो राखेर अब हामीले काम छैन, किसानलाई त पैसा दिनु पर्यो महिना मरेपछि। त्यस कारण हामीले उधारो उहाँहरूलाई सुम्पिनुपर्छ। अब होइन, उहाँहरूले दिए दिन्छ, नदिए दिँदैन, त्यो हिसाबले पनि हामीले दिएको छ।
गाउँमै खुलेका दुग्ध सङ्कलन र प्रशोधन उद्योगका कारण स्थानीय किसानलाई आफ्नो उत्पादन बिक्री गर्न सहज भएको छ। स्थानीय स्तरमा प्रशोधित दुग्ध पदार्थ बिक्रीमा देखिने समस्या समाधान गरी यस्ता स्वरोजगारमूलक साना उद्योगको प्रवर्धन गर्न भने आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
मुलुकै लामो नदी कर्णालीलाई जलयात्राका लागि समेत पर्यटकीय गन्तव्य बनाउने बहस वर्षौंदेखि चलिरहेको छ। तर सरकारी पहल नहुँदा थोरै लगानीमा गर्न सकिने जलयात्राबाट लाभ लिन सकिएको छैन। बरु निजी क्षेत्रबाट आफू खुसी हुँदा जलयात्रा गर्न चाहनेहरू पनि महँगो शुल्क बुझाउन बाध्य छन्।
कलकल बग्ने यो कञ्चन कर्णालीमा जलयात्राका प्रशस्त सम्भावनाहरू छन्, तर जलयात्रा गर्न चाहने यात्रीहरूलाई चर्को शुल्क लगाइदिएका कारण कतिपय यात्रीको चाहना त्यत्तिकै खुम्चिएको त छ नै, सँगसँगै विदेशी मुद्रा आर्जनमा समेत कमी आएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको सीमा नदी कर्णालीको यो पुलमा देखिने भिड त्यही कञ्चन कर्णालीको सुन्दरतामा डुबुल्की मार्न आएका आन्तरिक पर्यटकको हो। बर्दिया र कैलाली जोड्ने यो पुल तथा यहाँ जलयात्रा गर्न चाहनेहरूको सिजनमा लर्को नै लाग्छ, तर नेपाल पर्यटन बोर्डले वातावरण नबनाउँदा पर्यटक जलयात्राबाट वञ्चित हुँदै आएका छन्। कर्णालीका अनगिन्ती मनमोहक भङ्गलामा जलयात्रा मार्फत रमाउन चाहनेहरू पनि खिन्न हुँदै फर्किनुपर्ने अवस्था छ।
निजी स्तरबाट गराइने जलयात्रा निकै महँगो भएकाले आफूहरू कर्णाली नदी तीरबाटै फर्किनु परेको उनीहरूको गुनासो छ।
जुन चाहिँ सर्वसाधारण सबै मान्छेले चाहिँ तिर्न सकोस्, त्यसको इन्जोय गर्न सकोस्, त्यो हिसाबले चाहिँ शुल्क तोकिनु पर्ने हो।
हावा जुन चलिरहेको देखियो, यो एकदमै अन्य ठाउँमा भन्दा फरक फरक किसिमको छ। अब त्यो हिसाबले पनि अन्य स्थानको भन्दा यो ठाउँलाई मैले चाहिँ धेरै राम्रो हिसाबले लिएको छु।
कर्णाली नदीमा अनगिन्ती टापु र धेरै जलमार्ग छन्। यस वरपरको मनोरम दृश्य र प्राकृतिक सुन्दरता मनमोहक छ। आन्तरिक र विदेशी पर्यटकका लागि उपयुक्त गन्तव्य स्थल भएर सरकारी पहल नहुँदा त्यसको लाभ लिन भने सकिएको छैन।
नेपाल पर्यटन बोर्डको प्रमोसनल ब्यानरमा हेर्नु हो भने मुस्किलले लुम्बिनीसम्म गौतम बुद्ध भएको हुनाले त्यहाँसम्म उनीहरूको प्रमोसनल ब्यानर र मेटेरियल आइपुग्छ। त्योभन्दा पछाडि यता पश्चिम आउनु भनेको सायद उनीहरूलाई पाप लाग्छ जस्तो व्यवहार देखाउँछन्।
कर्णालीको चिसापानीमा गत वर्ष 3000 भन्दा बढी आन्तरिक पर्यटक आएको तथ्याङ्क छ। सरकारी पहल नभए पनि कर्णालीमा जलयात्राका लागि निजी स्तरका केही पर्यटकसँग सम्बन्धित कम्पनीले सेवा थालेका छन्, तर त्यो निकै महँगो छ। त्यसैले पर्यटन मन्त्रालय र बोर्डले अग्रसरता लिने हो भने कर्णालीको जलयात्राबाट पर्यटन विस्तारसँगै सरकारको ढुकुटी बढाउन पनि सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, चिसापानी, कर्णाली।
अब जनमत।
जनमत।
निर्णायक भूमिकामा रहने सांसदहरू नै संसदीय समितिको बैठकमा नजानुलाई के भन्ने? ए जिम्मेवारी बोध नभएर, बी संसदको अवमूल्यन र सी कार्यव्यस्तता। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल सुपर लिगमा आज तालिकाको पुछारमा रहेका दुई टोली स्पोर्टिङ इलाम र वीरगञ्ज युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5 बजे मैदानमा उत्रदा दुवै टोली गर या मरको स्थितिमा हुनेछन्। शीर्ष चारमा रहँदै प्लेअफको सम्भावना कायमै राख्न इलाम र वीरगञ्जलाई जित आवश्यक छ। 5 खेलबाट 4 अङ्क जोडेको इलाम तालिकाको 8औं स्थानमा छ। आज 3 अङ्क जोडे इलाम शीर्ष चारमा उक्लन सक्नेछ, जसले प्लेअफको सम्भावना जीवितै राख्नेछ। अघिल्लो खेलमा 2-0 गोलको अग्रता लिए पनि जोगाउन नसक्दा धनगढी एफसीसँग 2-2 गोलको बराबरीमा रोकिएको थियो। 2 अङ्क जोडेको वीरगञ्ज 9औं स्थानमा छ। जारी सिजन सहभागी 9 टिम मध्ये अहिलेसम्म जितविहीन एकमात्र टोली वीरगञ्ज हो। वीरगञ्जलाई पनि प्लेअफ पुग्ने आशा जीवितै राख्ने हो भने इलामलाई हराउनु पर्नेछ। पराजयले प्लेअफको यात्रा समाप्त हुनेछ। बागमती महिला T20 सिरिजमा विभागीय टोली एपीएफले विजयी सुरुवात गरेको छ। आज सम्पन्न खेलमा बागमती प्रदेशको टोलीलाई 72 रनले पराजित गर्दै एपीएफले विजयी सुरुवात गरेको हो। यो सँगै एपीएफले 3 खेलको सिरिजमा 1-0 को अग्रता लिएको छ। मूलपानी स्थित तल्लो मैदानमा बागमतीले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। एपीएफले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 135 रनको विशाल योगफल तयार पारेको थियो। उसका लागि इन्दु वर्माले सर्वाधिक 39 रन बनाउँदा ममता चौधरीले 38 र सीता राणा मगरले 30 रनको योगदान दिइन्। बागमतीका लागि क्रिस्मा गुरुङ र सेविका गुरुङले 1-1 विकेट लिए। 136 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 8 विकेट गुमाएर 63 रन मात्र बनाउन सक्यो। उसका लागि कञ्चन श्रेष्ठले 21 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। एपीएफका इन्दु वर्माले 2 तथा करुणा भण्डारी र सीता राणा मगरले 1-1 विकेट लिए। करुणा 18 महिनापछि मैदान प्रवेश गरेकी हुन्। बागमती प्रदेश क्रिकेट संघले प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 प्रतियोगिताको तयारीका लागि सिरिज आयोजना गरेको हो। यो नै घरेलु महिला क्रिकेट टोलीबीच प्रतिस्पर्धा गरिएको पहिलो द्विपक्षीय सिरिज हो। सिरिज अन्तर्गतको दोस्रो खेल भोलि र तेस्रो खेल शुक्रबार हुनेछ। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 प्रतियोगिता माघ 1 मा सुरु हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।